साथीहरू, म चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 8मा छु। आज चाहिँ यहाँ चाहिँ सर्भाइकल क्यान्सर स्क्रिन प्रोग्राम CCSP कार्यक्रम चल्दैछ। CCSP कार्यक्रमले HPV DNA testing विधिबाट पाठेघरको मुखको क्यान्सर परीक्षण शिविर हो चल्दैछ धरान 8मा चाहिँ। अब यहाँ चाहिँ अब सबैजना नगरपालिकादेखि आउनुहुन्छ अनि हामी यहाँ अनि गाउँघर टोलबाट चाहिँ अब महिलाहरू 30 वर्षदेखिको 60 वर्षसम्मको उमेरसम्मको महिला दिदीबहिनीहरू आउनुहुन्छ यो HPV DNA स्क्रिन टेस्ट गराउनको लागि। अहिले चाहिँ ठ्याक्कै हामी शिविर स्तरमै छ स्वास्थ्य सेवा केन्द्रमा। तपाईँहरूलाई यहाँ भएको गतिविधिहरू पनि देखाउँछु म।
तपाईँहरूले छिटो हुनुभयो नि त।
ल है ल है, घर छेउको मान्छे पो झन् ढिलो, झन् ढिलो भयो है।
हाम्रो हुँदैन तपाईँ सँगसँगै हो। 60 कटेपछि त लाटिहाल्यो। छैन। पर्दैन अरे, तर नि हेडेक हुनु पऱ्यो क्या। हट्याक्ट्याक हुने। अस्ति टेम पुगेन भनेको होइन?
हजुर,
अस्ति टेम पुगेन भनेको होइन? चाउमिन खाने दिन आज पुग्यो।
आज पुग्यो। आज खानेकुरा छैन नि त, 60 क्रस भएपछि चाहिँ परेन अरे।
भर्खर 12 पुगेर 13 लाग्यो भनेको। 20 सालले कति पुग्यो म? 63।
ए भर्खर त रहेछ।
भर्खरको तर नि कसैले फकाउँछ कि भनेको त मिठाई नै चपाउनु पाएन।
आउनु मात्रै पर्यो है छ्यामा त्यसो भए।
अनि म त आउनु मात्रै पर्यो यत्रो टाढो।
बस्नु नि त एकछिन, पङ्खाको हावा खाएर जानु।
यसो भर्खरको साली बजाउनु पर्दैन अरे ताली हिँड्यो अब खाली।
फेरि भन्नु त छ्यामा, भर्खरको के रे?
भन्नु न त।
भर्खरको साली बजाउनु पर्दैन ताली।
होइन, बजाउनु पर्छ कि भनेको ताली भयो खाली अब के गर्ने।
ल गयौँ हामी।
ल
भन्नु नै अरूलाई पनि।
यस्तो सासु चाहिँ पर्छ नि। अब बल्ल बल्ल आएको के हिँड्नु बिल्डिङमा आएको एकछिन
एकछिन बस्नु नि त्यहाँ। बस्नु एकछिन। बस्नु न बस्नु। उ त्यो के टाढो छ अनि फेरि।
ठुलो छ। सासूहरू बसिरहेछ कुर्सीमा, म चाहिँ कुर्सीमा।
उ त्यहाँ बिरिन्ची छ त, बस्नु।
पर्दैन हौ।
दिदी नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्कार, सन्चै छु त।
आज चाहिँ खास गरेर यो हाम्रो स्वास्थ्य केन्द्रमा चाहिँ के को लागि आउनुभयो भनिदिनु न।
यो चाहिँ अब पाठेघर अलिक नराम्रो केही छ कि भनेर अनि त्यहाँ एकजना हाम्रो तामाङ बहिनीले भन्नुभएको थियो, त्यही भएर चाहिँ पाठेघरको लागि देखाउन आएको।
हजुर। ए पाठेघरको मुखको क्यान्सर पत्ता लगाउँछ, यहाँ चाहिँ शिविर बसेको छ, त्यही भनेर आउनुभयो है?
हजुर, अनि राम्रो हुन्छ भनेर चाहिँ।
ए हजुर, कुन टोलबाट आउनुभएको?
मेरो चाहिँ शहीद रत्न मार्का।
ए शहीद रत्न मार्ग भने परतिर। अनि यो हातमा के बोक्नु भएको छ?
हजुर, यो पर खै यो के दिनुभएको हो?
ए देखाइदिनु न एकपटक।
यस्तो दिनुभएको छ, यो के खुन झिक्ने?
ए बाहिर सिस्टरहरूले नाम दर्ता गरेपछि दिएर ल्याउनु भएको छ होइन त?
हजुर, नाम लेखेर यो दिनुभयो।
तपाईँहरूको टोलमा अरू पनि आउनु बाँकी छ कि आइसके?
आउनु बाँकी नै होला अझै, अब कति दिउँसो मात्रै भ्याउने हुनुहुन्छ।
ए ए
मेरो छोरीलाई पनि पठाउँछु अहिले।
ए अहिले कति वर्षको हुनुहुन्छ?
त्यही बच्चा कहाँ यहाँ बच्चा लिएर सुई हान्नु आउँदैन हो उसले।
ए ए ए ए ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो स्वास्थ्य केन्द्रमा आएर तपाईँको पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर चाहिँ स्क्रिन टेस्ट गराउँदै हुनुहुन्छ, तपाईँलाई धन्यवाद।
छै हजुर,
अब गएर छोरी पनि पठाउनुहुन्छ होइन त?
पठाउने।
ल हजुरलाई मुरी मुरी धन्यवाद है त।
हुन्छ।
ल हस्, नमस्कार। हस्।
म त गएँ। Bye bye
बुहारी छैन बहिनी, बुहारीलाई पठाइदियो, बुहारीहरूलाई भन्नु भएन।
bye. सासूहरू आएर नि मैले मिठाई पनि खाइसकेँ।
ल साथीहरू चाहिँ हाम्रो चाहिँ HPV DNA टेस्टिङ कार्यक्रम चाहिँ हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 8मा हुँदैछ।
बुहारी बुहारी
हामीले चाहिँ 30 वर्षदेखि 60 वर्षको उमेर समूहको महिला दिदीबहिनी चाहिँ टोल टोलमा खोज्दै आउँदैछौँ।
आइपुग्नु भयो, लु नाम लेखाइहाल्नुहोस् ल।
हामीले अस्ति नै माइकिङ पनि गरेको थियौँ वडा कार्यालय मार्फत, त्यही पनि सुन्नु भएन है क्या हो।
नाम लेखाइहाल्नु।
त्यही भएर चाहिँ हामीले यो घर घर गरेपछि चाहिँ हामी चाहिँ महिला दिदीबहिनीहरू चाहिँ हाम्रो स्वयंसेविका दुईजना बहिनीहरू र म भएर हामी चाहिँ खोज्दै खोज्दै आउँदैछ यसरी।
हुन्छ, मास्टरले भन्नुभयो त डम्बरीहरूलाई
छिमेकीलाई पनि भन्नु होला, छिमेकीहरूलाई।
भन्नुभयो, भेटिनँ मैले।
अब मैले त गराएर आइसकेँ भन्नु न, अनि त्यसपछि अहो छिमेकीले त गरेछ हामी पनि गराउनुपर्छ भन्छ होइन दाजु? त्यस्तो पो हुन्छ त अहिले त।
रिपोर्ट चाहिँ कहिले आउँछ?
एक महिना पछाडि दाजु, एक महिना पछाडि आउँछ। अब यदि पोजिटिभ आयो भने फोन गरेर भन्छन्, पोजिटिभ आएन भने फोन गर्दैनन्। मेरो रिपोर्ट कस्तो आयो भनेर फोन आएन भने ढुक्क भएर बसे हुन्छ, पोजिटिभ छैन है नेगेटिभ भनेर हुन्छ। यो त सरकारले ल्याइदिएको राम्रो कार्यक्रम नि होइन दाजु। अब क्याम्पमा जाँच गर्नु पऱ्यो 5000 लाग्छ यो।
जनताले बुझ्दैन यस्तो कुराहरू है, आफ्नो
हो त नि। अब पहिले पहिलेका हाम्रा पहिले पहिलेकाहरू अब यो थाहा नपाएर यो पाठेघरको मुखको क्यान्सर भएर कति मरे थाहा नभएर। यो नेपालमा त यो टेस्ट गर्ने भर्खर भर्खर त आएको, छँदै थिएन नि, टेस्ट गर्ने थिएन। 4-5 वर्ष जति भयो होला। अब यो त सुरुमै पत्ता लगायो भने त निको हुन्छ नि त दाजु, निको हुने रोग हो नि त यो चाहिँ। त्यस भएर नेपाल सरकारले चाहिँ अब यो
धेरै समय भन्दा त अप्ठ्यारै पर्छ होइन, सुरु सुरुमा त
हजुर निको हुन्छ। अनि यो HPV स्क्रिन टेस्ट साथसाथै अनि कक्षा 6 को विद्यार्थीहरूलाई पनि खोप लाउँछौँ नि त हामीले माघमा। अस्ति हामीले लायौँ नि, पोहोर पनि लायौँ, यसपालि पनि लायौँ, अब सालै पछि लाउँछौँ हामी कक्षा 6 को विद्यार्थी महिला विद्यार्थीहरूलाई।
नमस्ते
ल ल नाम लेखाइहाल्नु तपाईँ पनि, लु नमस्कार, लु नाम लेखाउनु ल।
हाम्रो
राम्री भाउजूले कतिखेर नन्द आउँछ भन्दै यहाँ पर्खेको पर्खेको छ।
बहिनी नमस्कार।
नमस्ते।
तपाईँ चाहिँ हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा चाहिँ तपाईँ आज हाम्रो HPV DNA स्क्रिन टेस्ट गराउनु आएको रहेछ। यो चाहिँ तपाईँले कहाँ थाहा पाएर आउनुभयो भन्नु न?
यो चाहिँ माइकिङ पनि गर्यो अनि टोलमा हाम्रो टोल विकासको जे हुनुहुन्छ नि त, टोल विकास अध्यक्ष सदस्यहरूले पनि कुरा राखेर आएको।
हजुर। ए हजुर, कुन टोलको हो?
हामी चाहिँ बमजन टोल।
बमजन टोल यहाँ तल हाम्रो एकजना हाम्रो म्याडम हुनुहुन्छ नि, ए पवित्र म्याडमले भन्नुभयो, त्यही भएर आउनुभयो नि त।
हजुर, यहीँ तलतिर। हजुर, पवित्र होला। हजुर, हवस्। हजुर, हामी 4 जना छौँ।
कतिजना आउनुभएको छ? अनि यो के को टेस्ट गर्ने भनेर तपाईँलाई थाहा छ?
थाहा छ, पाठेघरको क्यान्सर, मुखको घाउ क्यान्सरहरूको भनेर।
ए पत्ता लगाउनको लागि गरेको होइन त?
हजुर हजुर।
पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर चाहिँ यो स्क्रिन टेस्ट गरेर चाहिँ पत्ता लगाउनको लागि आउनुभएको छ।
हजुर हजुर।
तपाईँहरूको टोलबाट कतिजना आउनुभएको छ?
हाम्रो टोलबाट खै हिजो अस्ति दिन पनि आएँ, तर हामी चाहिँ आज मात्र यहीँ नजिकै भनेर।
ए आज आउनुभयो। ए अनि यो चाहिँ अब नेपाल सरकारले दिएको सेवा सुविधा लिनु पऱ्यो भनेर आउनुभयो कि मेरो पनि भए पछि मलाई क्यान्सर पो हुन्छ कि भनेर पत्ता लगाउन आउनुभयो?
हजुर, लिनु। हजुर, होइन, आफूलाई पनि अब राम्रो पनि हो, होस् अब यसरी आउँदा सुविधाहरू पाउँदा किन नगर्ने भनेर पनि।
हजुर हजुर
अनि अब सरकारले दिएको सुविधा पनि लिनु पऱ्यो होला नि त।
हजुर
हामीले अब धेरै सरकारी उमा अब धेरै हामीले उहरू गरिरहेको छौँ नि त, अब सरकारलाई पनि त्यही बापत त होला नि, होइन सर?
हजुर हजुर हजुर। अब यो टेस्ट गर्नको लागि चाहिँ बाहिर गर्नको लागि 5000 लिन्छ होइन, बाहिर बिपिकेएचएसतिर गर्नु पऱ्यो भने नेपाल सरकारले चाहिँ नेपाल सरकारको धरान उपमहानगरपालिका, प्रदेश सरकार र करुणा फाउन्डेसनको सहयोगमा चाहिँ यो कार्यक्रम आउँछ, हरेक वर्ष हरेक वर्ष जस्तै आउँछ।
हजुर
अनि तपाईँलाई म भन्छु यो कार्यक्रम चाहिँ तपाईँहरूको लागि 30 वर्षदेखि 60 वर्ष उमेरसम्मलाई चाहिँ HPV DNA टेस्ट स्क्रिन गरेर चाहिँ पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर पत्ता लगाउने काम गरिन्छ।
हजुर
अनि अर्को कुरा चाहिँ कक्षा 6 को महिला विद्यार्थीहरूलाई पनि खोप लगायो नि अस्ति, तपाईँलाई थाहा छ?
हजुर।
हो, हरेक वर्ष चाहिँ महिलाहरूलाई पनि लाइन्छ, 10 वर्षदेखि 14 वर्षभित्रकोलाई लाउँछ।
सुन्नु चाहिँ सुन्नु।
तर हाम्रो नेपालमा चाहिँ कक्षा 6मा पढ्नेहरूलाई यही खोप लगाएको हो नि, यही खोप, यही रोगको विरुद्धमा। अब हजुरहरूले त यो खोप लाउनु भएको छैन, हामी अगाडिकै मान्छे पऱ्यौँ, अगाडि मान्छे भयो अगाडिको मान्छे भयौँ।
छैन। हजुर, हामी अब 30-40 वर्ष अगाडि पऱ्यौँ। हजुर।
त्यही भएर चाहिँ अब तपाईँहरूको लागि चाहिँ टेस्ट पनि गर्ने, नेपाल सरकारको एकातिर खोप पनि लाउने, HPV खोप पनि लाउने, एकातिर स्क्रिन टेस्ट गरेर रोग छ कि छैन भनेर पत्ता पनि लाउने काम गरिन्छ होइन त। ल
तपाईँलाई धेरै धेरै धन्यवाद। अरू गाउँ टोलमा अहिले जाँदाखेरि कोही छ भने पठाइदिनु ल। हाम्रो कार्यक्रम 4 बजीसम्म हुन्छ ल।
हुन्छ सर, हुन्छ, हस् सर।
ल धन्यवाद। हस् बहिनी नमस्कार।
नमस्कार सर।
बहिनीको शुभ नाम के बहिनी?
मेरो चाहिँ सगुन विश्वकर्मा हो।
ए हजुर, वडा नम्बर 8 को कुन टोलबाट आउनुभयो?
म वडा नम्बर 8 को यो टोलको नामै थाहा छैन, यतै पल्लो छेउ हो।
ए यतै वल्लो छेउ पल्लो छेउ? ए रत्नमार्ग छेउतिरको हुनुहुँदो रहेछ है।
हजुर हजुर।
अनि खासमा चाहिँ तपाईँ आज किन आउनुभएको भन्नु न?
आज चाहिँ यो निःशुल्क पाठेघरको क्यान्सर सम्बन्धी जाँच हुँदो रहेछ, अनि यहाँ स्वयंसेविकाले खबर गराउनु भएर म आएको जानकारी अनुसार।
हजुर। ए त्यही भएर स्वयंसेविका मार्फत थाहा पाउनुभयो नि त।
हजुर।
अनि यो पाठेघरको मुखको क्यान्सर सम्बन्धी केही थाहा छ हजुरलाई?
त्यस्तो चाहिँ थाहा छैन अब त्यो बारेमा चाहिँ, तर यो क्यान्सर सम्बन्धी चाहिँ अब निःशुल्क यहाँ अब चेकहरू गराउनु हुँदो रहेछ।
हजुर हजुर
अनि बाहिर गराउँदाखेरि अब धेरै पैसा लाग्यो, यहाँ भए निःशुल्क भयो होइन भनेर अब हामीले समयमै यसको जानकारी पायौँ भने उपचार पनि पाउनेछौँ होइन भनेर त्यो अनुसार चाहिँ म आएको।
हजुर हजुर हजुर। त्यसो भएर जानकारी पाउनुभयो, त्यति भएर तपाईँ आउनुभयो। यो चाहिँ बेला बेलामा जचाउनुपर्छ भन्ने कुरा पनि थाहा पाउनुभयो होला।
हजुर
अब यो अहिले तपाईँको यो टेस्ट गर्छ, यो टेस्ट गरेपछि कति वर्षसम्म चाहिँ आउनु पर्दैन, चेक गर्नु पर्दैन भन्नुभयो हाम्रो सिस्टरहरूले?
हजुर। त्यो चाहिँ खोइ मैले चाहिँ सोधिनँ, त्यहाँ मैले चाहिँ त्यहाँ पढेर थिएँ।
हजुर।
यो चेक गराएपछि 5 वर्षसम्मलाई चाहिँ ढुक्क मानिन्छ।
हो, यो चाहिँ हाम्रो नेपाल सरकारले र अरू दाताहरूले दिएको चिज।
हजुर
एकपटक टेस्ट गरिसकेपछि 5 वर्षसम्म चाहिँ टेस्ट गर्नु पर्दैन। तर विभिन्न सङ्घ संस्था अस्पताल प्राइभेटतिर गरेकोहरू चाहिँ अब 6 महिना पछाडि फेरि चेक गर्नुपर्ने भनेर भन्छ नि, तर त्यो खालको चाहिँ होइन हाम्रोमा।
हजुर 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 हजुर
यो चाहिँ एकपटक चेक गरिसकेपछि ढुक्क 5 वर्षसम्म यदि रोग दिएको भने उपचार गर्छ होइन, गरिदिन्छ नेपाल सरकारले।
हजुर हजुर हजुर
अनि छैन भने 5 वर्षसम्म ढुक्क भएर बस्नुहुन्छ।
हजुर।
तपाईँहरूको टोलबाट कतिजना आउनु भएको छ?
हाम्रो टोलबाट चाहिँ 2-3 जनाहरू आउनुभएको रहेछ, म आएँ अहिले, अब आउनुहुन्छ होला थाहा पाएपछि।
हजुर हजुर। अब तपाईँ पनि गएर यदि छ भने पाठेघरको मुख सम्बन्धी चाहिँ क्यान्सर रोगको चाहिँ स्क्रिन टेस्ट हुँदैछ, तपाईँहरू जानु भनेर भनिदिनु होला है त।
हजुर हजुर। हस् हुन्छ,
ल तपाईँहरू हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा आइदिनु भयो, सेवा लिइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अब यस्तै शिविर चलेको बेलामा यसरी नै आइदिनु होला है त।
हस् हुन्छ सर, हस् हुन्छ सर, हस् धन्यवाद सर।
ल हस्, धन्यवाद। हस् हस्। ल बहिनी नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्कार। हजुर सन्चै।
आज हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा आउनुभएछ, के को लागि आउनुभयो खास गरी भनिदिनु न।
यो चाहिँ होइन, अब महिला दिदीबहिनीहरूको यो पाठेघरको जुन मुखको क्यान्सरको बारेमा चाहिँ
हजुर
छ भन्नुभयो, अनि त्यही भएर हामी चेक गर्नु आएको।
हजुर। ए चेक गराउन आउनुभएको, चेक गराइसक्नु भयो त?
हजुर। छैन, अब गराउने।
ए भनेपछि हजुर कुन टोलबाट आउनुभयो?
म यहाँ अरुण टोलबाट।
अरुण टोल भनेको यतापट्टिबाट है।
हजुर।
कतिजना आउनु भएको छ जम्मा?
हामी 6-7 जना आएको छौँ।
ए यो सूचना चाहिँ को मार्फत पाउनुभयो हजुरले?
यो सूचना चाहिँ अस्ति जस फेसबुकबाट पनि हो अलिकति चाहिँ, त्यहाँबाट पनि हामीले हेरेको थियौँ।
हजुर हजुर।
त्यहाँदेखि अस्ति दुईपल्ट 2 गते र 3 गते पनि भयो यसको कार्यक्रम चाहिँ। यो मतलब हजुर होइन, माइकिङ भन्नाले पनि यो जाँच चाहिँ हिजो अस्ति जुनियर पाइनियर्समा पनि भएको थियो।
यसको कार्यक्रम भन्नाले माइकिङ? ए अँ, त्यो पनि थाहा पाउनु भएको थियो?
त्यहाँ चाहिँ हजुर म भ्याइनँ।
ए त्यहाँ जानु पाउनु भएन।
हजुर, अनि यहाँ चाहिँ अब आज छ भनेर अनि सुनेर फेरि आएको।
ए आज यहाँ अन्तिम दिन छ भनेर आउनुभयो है।
हजुर हजुर हजुर।
टोलबाट थुप्रैजना आउनुभयो। हजुरको शुभ नाम चाहिँ के हो?
मेरो मिना कुमारी भुजेल।
मिना कुमारी भुजेल। अब टोलमा अरू पनि बाँकी छन्?
बाँकी छन् त छन्, कुनै चाहिँ अब 60 कटिसक्नु भएको छ, अनि कुनै चाहिँ अब भ्याउनु पनि भएको छैन।
हजुर हजुर हजुर
प्रायः जस्तो भ्याए चाहिँ सबैजना आउँदै हुनुहुन्छ।
हजुर। भनेपछि यो HPV DNA टेस्ट, यो पाठेघरको मुखको क्यान्सर सम्बन्धी चाहिँ यो चेक जाँच गराउनै पर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
यो चाहिँ गराउनै पर्छ।
गराउनै पर्छ है।
हजुर, भोलि गएर होइन यो धेरै भइसकेर थाहा भएन भने आफूलाई पनि गाह्रो हुन्छ।
हजुर
अनि यो अगाडि नै गरायो भने चाहिँ अब केही जस यसको दबाई पानी हुन्छ होला।
हजुर। दबाई पानी हुन्छ, यसलाई चाहिँ निको पार्न पनि सकिन्छ भर्खरदेखि सुरु हुँदैछ भने होइन।
सकिन्छ। हजुर हजुर
अनि यो टेस्ट गरेपछि चाहिँ 5 वर्षसम्म ढुक्क पनि हुनु पाइयो होइन त।
हजुर हजुर
यो चेक गरिसकेपछि 5 वर्षसम्म पछाडिसम्म पनि यसले पत्ता लगाइन्छ, त्यही भएर ढुक्क हुनुभयो नि त।
हजुर।
ल बहिनीलाई धेरै धेरै धन्यवाद। अब तपाईँले आफ्नो गाउँ टोल छरछिमेकीमा छ भने अब हाम्रै ओडामा नभए पनि अरू ओडामा पनि यसरी चाहिँ चेक जाँच हुन्छ, त्यो ओडातिर पनि तपाईँहरूले पठाउँदा हुन्छ ल। अरू अरू त्यो ओडातिर पनि जाँदा ल।
हस्, हुन्छ हुन्छ, हजुर, हस् हस्, नमस्कार।
ल हस् त, नमस्कार। हस् नमस्कार। लाइनमा बसिराख्नु भएको छ भने त पालै पालो गएर चेक गराउनु होला है त। ल बहिनी नमस्कार।
नमस्कार हजुर।
हजुर चाहिँ कुन टोलबाट आउनु भएको?
धरान 8बाट सभागृह लाइन।
धरान सभागृह लाइन। के को लागि आउनु भन्नु त?
यहाँ स्वास्थ्य चौकीमा पाठेघर सम्बन्धी जाँच हुँदैछ अरे, त्यसैको लागि आउनुभयो आएको।
ए पाठेघरको मुखको क्यान्सर सम्बन्धी स्क्रिन टेस्ट हुँदैछ, त्यसको लागि आउनुभयो है।
हजुर।
को को आउनुभयो त?
म चाहिँ यहाँ घरबाट चाहिँ एक्लै आएको।
ए एक्लै आउनुभयो। हातमा पनि के के बोक्नु भएको छ देखाउनु त, यसरी माथि देखाउनु त।
हातमै।
ए हो, त्यो चाहिँ के को लागि हो?
खै यही जाँचैको लागि त होला नि हजुर।
ए तपाईँलाई बाहिर चाहिँ नाम लेखेर यो दिएर पठाएको छ, अब टेस्ट गर्नु बाँकी छ नि त।
हजुर हजुर।
अनि यसको सूचना चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
यहाँ मेरो गाउँको छोरी भतिजी नि जानुभएको थियो मलाई भन्न, अनि त्यस कारणले म के अरे आउनु भनेर आएको।
ए ए ए त्यसो भएर आउनुभयो। ए अनि यो पाठेघरको मुखको क्यान्सर बारेमा केही थाहा छ?
मलाई त केही थाहा छैन त्यस्तो, हजुर केही थाहा छैन।
केही थाहा छैन है। पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ पेट दुख्ने, फोहोर पानी बग्ने, अनि बिस्तारै कसैले 20 वर्ष पनि थाहा नहुने, कतिलाई पाठेघरको क्यान्सर भएर मान्छेहरू मऱ्यो भनेर सुन्नुहुन्छ नि।
हजुर।
हौ त्यसकै लागि चाहिँ यदि तपाईँहरूकोमा पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर पत्ता लगाउने टेस्ट हो यो चाहिँ होइन। यो टेस्ट चाहिँ नेपाल सरकारले सबै ठाउँमा विभिन्न जिल्लाहरूमा चाहिँ गर्छ। यसपालि हाम्रो सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा पनि छ। यो टेस्ट चाहिँ हजुरहरू जस्तो 30 वर्षदेखि 60 वर्षको उमेर समूहमा चाहिँ हामीले यसरी टेस्ट गर्छौँ। कुरा बुझ्नुभयो नि? यो टेस्ट गरेपछि तपाईँहरूले 5 वर्षसम्म गर्नु पर्दैन।
हजुर।
ल, तपाईँ धेरै खुसी हुनुहुन्छ?
हुन्छ। हजुर।
यो टेस्ट गर्नु आएर तपाईँ धेरै खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
अब यसको बारेमा अझै हाम्रो सिस्टरहरूसँग राम्रोसँग फेरि एकपल्ट सोध्नु ल।
हजुर।
ल अब टेस्ट गर्नु भित्र जानु होला है त।
हुन्छ हस्। हस् हुन्छ हजुर।
बहिनीको नाम चाहिँ के हो? तपाईँको शुभ नाम?
मेरो नाम के भुमादेवी विश्वकर्मा हो।
ए भुमादेवी विश्वकर्मा। ल धन्यवाद। ल ल हस्।
हुन्छ हजुर, हस् त।